लगभग 20 जना जति, 20-30 जना नै हो।
अनि अझै त्यहाँ कति कति नेपाली विद्यार्थीहरू होला र नेपाल सरकारलाई के भन्नुहुन्छ?
नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलि स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन। त्यही हो।
त्यहाँ धेरै विद्यार्थीहरू अहिले समस्यामा छन् त्यहाँ नेपाली विद्यार्थीहरू।
हजुर, ढाका युनिभर्सिटी अनि जहाङ्गीरनगर युनिभर्सिटी जसमा नेपालीहरू जानुभएको छ, त्यहाँ धेरै नै खराब अवस्था छ। उहाँहरू आउन सक्नु भएको छ कि छैन त्यो चाहिँ थाहा छैन। हामी चाहिँ अलि पेरिफेरीतिर थियौँ, जहाँ त्यति दङ्गा थिएन, त्यही भएर हामी चाहिँ आउन अलि सफल भयौँ।
जे होस् सरकारले त्यहाँका नेपाली विद्यार्थीहरूलाई चाहिँ तत्काल ल्याउनु पर्ने अवस्था त्यो भन्न चाहन्छु, के भन्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई यस्तो अवस्था पर्दाखेरि अलि छिटो छिटो उद्धार गर्नको लागि के भन्छ, डाइरेक्ट अलि छिटो एक्सन लिनलाई अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खर 2 मन्थ्स अगाडि मात्रै गएको। त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ। सायद त्यो न्युज चाहिँ बाहिर आएको छैन।
अनि कति जति त्यहाँ नेपाली विद्यार्थीहरू छन् र अहिले कति फर्किए?
धेरै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो, तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो। तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो। 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
अनि त्यसपछि त्यहाँ चाहिँ बस्नै नसक्ने स्थिति आएर फर्किएको हो।
हजुर, कस्तो भनेपछि बस्न चाहिँ सकिन्थ्यो, तर अब त्यहाँको जुन हाम्रो काम गरिदिने खाला आन्टी भन्छ नि उता, उहाँहरू पनि अब डरले कर्फ्यू लागिसक्यो, अस्तिबाट कर्फ्यू लागिसक्यो, न नेट न केही, अनि बाहिरै जानै मिल्दैन, अनि कसरी बस्ने, घरबाट कन्ट्याक्ट लेस भएर।
अनि आफ्नै टिकट काटेर हो कि यता नेपाल सरकारले?
आफै नै हो, इन्फर्म गरेपछि चाहिँ काटिदिनु भएको।
अवस्था हो।
हजुर, हामीहरूको त्यही छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
तपाईँहरू हस्टेलदेखि एयरपोर्टसम्म चाहिँ आज कसरी आइपुग्नुभयो, कस्तो थियो बाटोको अवस्था?
बाटोहरूमा चाहिँ पुलिसहरू चाहिँ ठाउँ ठाउँमा मजाले बसिरहेको थिए। अनि हामीलाई चाहिँ एम्बेसीको गाडी लिएर आएको। हामी लगभग हाम्रो
पासपोर्ट मात्रै देखाउन लाउनु पुलिसहरूले, त्यस्तो केही गर्नु भएन। नेपाल जाने हो भनेपछि अनि हामीलाई चाहिँ सेफली नै पुऱ्याइदिनु भयो। तर त्यहाँ चाहिँ के खबर आएको थियो भने बङ्गलादेशमा सबै कलेजहरूमा चाहिँ, हाम्रो कलेजमा चाहिँ आएको थिएन अरे। हाम्रो कलेजको जुन त्यो चेयरपर्सन हुन्छ नि, उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर हुनुहुन्छ सायद, त्यही भएर चाहिँ त्यो नोटिस आएको थिएन। तर अरू सबै कलेजहरूमा चाहिँ मेडिकलको स्टुडेन्ट बाहिर निक्ल्यो भने हामी सुट गरिदिन्छौँ भनेर धम्की आइरहेको थियो। त्यही भएर अरू कलेजहरूले पहिले पठाइसकेको थियो, तर हाम्रो कलेजले मानेको थिएन पठाउन। हामीहरूले जबरजस्ती गरेर नै आएको।
जस्तो तपाईँले भन्नुभयो कि बङ्गलादेशको प्राइम मिनिस्टर पनि स्पेन गइसक्नुभयो, तपाईँले यो चाहिँ कसरी थाहा पाउनुभयो?
त्यो जुन दिन अलिअलि नेट चलिरहेको थियो नि, नेट काट्नुभन्दा अगाडि नै ऊ चाहिँ स्पेन भागिसकेको छ। प्राइम मिनिस्टर मेन मान्छे नै छैन त्यहाँ, त्यही भएर यो चाहिँ धेरै लम्बिन्छ यो कहानी, त्यही भएर हामी घर फर्केको।
अझै लम्बिन्छ,
फेरि अब यो नर्मल भएपछि फेरि फर्किनुहुन्छ कि अब आफ्नै देशमा?
फर्किनु पर्यो नि।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।